ज्ञानेन्द्र शाही जो जुम्ली माननीय हुन्, उनले चाहिँ केही दिन अगाडि संसदमा धेरै राम्रो कुरा प्रस्तुत गर्नुभयो, विशेष गरी युवाहरूको कुरा। उहाँले के भन्नुभयो भन्दा 2050-52 सालमा जो मान्छे प्रधानमन्त्री भएको छ त्यही मान्छे फेरि अब प्रधानमन्त्री हुनको लागि ताकेर बसिरहेको छ, छैठौँ पटक प्रधानमन्त्री हुनु छ, पाँचौँ पटक असफल भएर नपुगेर फेरि छैठौँ पटक प्रधानमन्त्री हुनु छ, हुनुपर्ने भएको छ भनेदेखि देशले के चेन्ज पायो त? के यसैको लागि हो? हामी जन्मिँदाखेरि जो प्रधानमन्त्री थियो अहिले हामी यत्रो भइसक्यौँ र फेरि त्यही उसैलाई प्रधानमन्त्री कुर्नुपर्ने हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। हुन पनि हो, संसार कहाँबाट कहाँ पुगिसके, हाम्रो देशमा भने शेरबहादुर देउवालाई छैटौँ पटक प्रधानमन्त्री हुनु परेको छ। अहिलेका प्रधानमन्त्री केपी ओली 2051-52 सालमा गृहमन्त्री थिए र आज 3 पटक 4 पटक प्रधानमन्त्री भएका छन्। त्यति बेलै असफल भइसकेको गृहमन्त्री अहिले फेरि प्रधानमन्त्रीको रूपमा सफल हुन्छ भन्ने ग्यारेन्टी नै छैन र पटक पटक त्यसैले गर्दा त उनी असफल भएका छन्।